हेलो, गुड मर्निङ, नमस्ते। सबै बिहान उठेर छोरी र मैले बढाल कोदालहरू, बलौटाहरू, गिटीहरू अनि त्यहाँ माटोहरू सबै छिरबिस्त थियो अनि बोरामा हालेर आमा छोरीले राख्यौँ है। अनि हजुरहरूले खाजा खाइसक्नुभयो होला है। अनि म कागती पानी खाँदैछु है। अनि अन्डा उसिनेको थिएँ है। अन्डा हाफ बोइल उसिनेको थिएँ है। खाएर। अनि हिजो बैगुन ल्याएको अचार खानुलाई है। अनि यहाँ माथि आमाले दिनुभएको करेला गाउँबाट आएको अरे, धन्यवाद है। अनि सिमी पनि गाउँबाट आएको हो अरे, दिनुभएको छ है। गाउँबाट पठाइदिनु भएको अरे है आमालाई, अनि आमाले दिनुभएको, धन्यवाद। अनि यो करेला पनि गाउँबाट पठाइदिनु भएको अरे, धेरै धेरै धन्यवाद। अनि आमाको ल्याउने इष्टमित्रलाई पनि धेरै धेरै धन्यवाद छ है। अब यो मैले टिकटकबाट हेरेको, यस्तोमा चाहिँ सब्जीहरू पहिला यहाँ राख्ने अरे, यहाँ यो झोलामा राखेर अनि प्लास्टिकमा यसरी बेरेर राख्यो भने चाहिँ सब्जी बिग्रिँदैन भनेर भन्नुभएको छ है। पहिला यसरी यो सब्जी छ नि, यो सब्जीहरू यो झोलामा यसरी सब्जीहरू हाल्नु अरे है। यसरी सब्जीहरू हालेर होइन, जुनै सब्जी पनि यसरी हालेर लगाएर अनि यसरी पोलिथिनको यस्तो प्लास्टिकमा यसरी राख्यो भने चाहिँ सब्जी बिग्रिँदैन भनेर भन्नुभएको थियो है। अब म पनि यसरी राख्नु पर्यो गाइस हो है। देखेपछि त सिक्नु मनपर्छ है, के गर्नु होइन र। अनि धन्यवाद है, सिकाउने दिदीलाई पनि धेरै धन्यवाद। अनि अब आज करेला नपकाउने है, अनि यो बैगुनको चाहिँ म अचार बनाउँछु है। अनि यो सिमी चाहिँ आधी केलाउनु पर्यो, आधी चाहिँ राख्नु पर्यो, आधी पकाउनु पर्यो है। अनि आधी चाहिँ यति चाहिँ पकाउनु पर्यो, आधी चाहिँ राख्नु पर्यो है। के गर्नु र, होइन र? यसरी अब अनि बिचमा यो छिर्नुपर्छ अनि मिठो हुन्छ है। गाउँको झन् कस्तो मिठो हुन्छ। यो गाउँबाट पठाइदिनु भएको अरे है। आमालाई धेरै धेरै धन्यवाद है। अनि यसरी गाउँको पनि खाना खानु दिदीको युट्युब च्यानलमा गएर हजुरहरूले माया गरिदिनु भएको छ, अझै पनि माया चाहिएको छ धेरै धेरै है। अनि सपोर्ट अनि लाइक, कमेन्ट, सेयर, घन्टी टिङ गर्न नबिर्सिनु होला है कला दिदी। अनि अर्को भिडियोमा है।
अब म एकछिन सोफियातिर सानो सपिङ गरौँ भनेर जाँदैछु है। अनि त्यहाँ दिदीले कुसनको खोल बुनी मागेको छ है। अनि धागो पनि ल्याउनु पर्यो भनेर निस्केको एकछिन, अनि आएर भात खान्छु गाइचो। कला दिदी एकछिन पनि बस्न सक्दैन। हजुरहरूलाई मैले सधैँ भन्ने गर्थेँ है। म हेर्नु न, खानासाना पकाइवरी निस्केको, अब एकछिनपछि खाने गएर, किनभने हामी बिहान खाजा खान्छौँ नि त है। अनि त्यही भएर म त्यहाँ सोफियामा छिर्छु। सोफियामा अलिकता सपिङ गर्नु पर्यो। अनि त्यहाँबाट धागो, दिदीले कुसनको खोल बुन्दैन भन्नुभएको छ, अनि बुन्नु पर्यो। निलो र सेतोमा बुनिदिनु भनेको छ है। अनि त्यही कारणले म त्यहाँ धागो पनि लिनु पर्यो है। भरे घाम हुन्छ नि त, हुनु त अहिले पनि घामै त छ, र पनि घाममा पनि हिँड्नुपर्छ नि त है। घाम पनि त मान्छेलाई चाहिन्छ नि त है। भित्र मात्रै बसेर भएन, घाम पनि चाहिन्छ। तर कतिलाई त घामको एलर्जी पनि हुन्छ भन्छ है। तर त्यस्तै हो नि, होइन र? अब म बाटो क्रस गर्नु आँटेको छु है। यहाँ सानो झोला बोकेको छु, अनि यहाँ क्रस गर्नु पर्यो है। अनि त्यहाँ सिङ्गापुरको हस्पिटलबाट छिर्नु पर्यो है। अनि कला दिदीलाई लाइक, कमेन्ट, सेयर, घन्टी टिङ गर्नु नबिर्सिनु होला है। मेरो युट्युब च्यानलमा गएर सर्च गरेर हेर्नुहोला है। कला दिदीलाई सधैँ त्यहाँ देख्नुहुन्छ है। यस्तै छ। अब म सिङ्गापुरमा छिर्नु आँटेँ है। सर्टकट बाटो छ नि त है। अनि सर्टकट बाटोमा छिर्नु पर्यो। अनि भरे परबाट घुमेर आउनु पर्यो है। ल, भरे चाहिँ सिङ्गापुरबाट घुमेर आउनु पर्ला। अहिले चाहिँ सिधै जानु पर्यो। पर रातो मुला पनि पाउँछ कि। अब दिदी बेकरी आइपुग्यो, हाम्रो दिदी बेकरी। यहाँ चिया, कफी, पाउरोटी, ब्रेडहरू साह्रै मिठो हुन्छ है। हजुरहरू पनि आएर खानुभएको होला है। अनि अब म माइको स्टोनबाट जाँदैछु है कला दिदी। अनि अब त्यहाँबाट धागो किन्नु पर्यो। अनि धागो किनेर चाहिँ कला दिदी हजुरहरूलाई म धागो पनि देखाउँछु नि त, अनि बुनेको पनि देखाउँछु, कुसनको खबर है। ल, यस्तै छ। अनि त्यहाँबाट म सोफिया छिर्छु है। सोफियामा, त्यहाँ सोफियामा छिरेर माइको पनि जाँदैछ। माइको, नकिपटको माइको, अब न्युरोड जाने होला है। अर्को आयो माइको, अब यो आयो है, अगाडिको आयो, अब पछाडिको जान्छ माइको है। ल, हाम्रो नकिपटको माइको अगाडिको चाहिँ आयो।
अब पछाडिको चाहिँ न्यु रोड अनि तर्फ जानुहुन्छ, न्यु रोडबाट फर्केर आउँछ है। यस्तै छ। अब म धागो दोकान आइपुग्नु आँटेँ है। ल, कला दिदीलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला, माया गरिदिनु होला है सबैजनाले है। ल, अब म एकछिन त्यहाँ धागो दोकान आइपुग्नु आँट्यो। अनि ल, अब एकछिन आइपुग्यो। अनि सोफिया छिरेर अनि म सिङ्गापुरको हस्पिटलबाट छिरेर जान्छु। ल, भरे अर्को भिडियोमा है। माया, माया, माया। हेलो। विशाल चोकबाट यो धागो, निलो सेतो धागो लिएर जाँदैछु। विशाल चोकबाट, विशाल चोक निस्केँ अनि सोफियामा गएँ। सोफियामा जाँदा ठुलो मात्रै रहेछ, सानो खोजेको थिएँ। अनि यता अर्को बिगमार्टमा पसेर सानो प्याकेटको धनियाँ ल्याएँ रोप्नुको लागि, छर्नको लागि है। त्यस्तै हो नि, ठुलो त घरमा छ र, अनि त्यो चाहिँ अलिकता पुग्दैन होला भनेर फेरि अर्को किन्नु आएको गाइस हो। कला दिदी यसरी विशाल चोक हुँदै अब हाम्रो पानीपुरी भाइको, राई भाइको पसल आउनु आँट्यो गाइस हो है। कला दिदी अब गएर खाना खान्छ है, खाना खाएको पनि देखाउँछु है। अनि ऊ त्यहाँ पर मट्टीको चिया खाने पसल पनि आइपुग्नु आँट्यो। त्यहाँ पनि भोलि पर्सि छोरी र म खानु आउनु पर्ने छ, भ्याएको छैन है, आउनु पर्ने। ए, हाम्रो राई दाईको चटपटे पसलनिर आइपुगेँ म गाइस। धागो, कुसन बनाउने धागो। हाम्रो दिदीले निलो र सेतो बुनिदिनु भनेको छ है। ए, हाम्रो राई पसल भाइको पसलमा आइपुगेँ म। ए, हाम्रो देख्नुभयो? ए, ल। हाम्रो राई भाइको चटपटे पसलनिर आइपुगेँ है। घाम यस्तो लागेको छ र पनि कला दिदी घाममा हिँड्दैछ। कला दिदी एकछिन पनि बस्दैन। अनि अब घरमा गएर मैले बैगुनको अचार साँध्नु पर्ने छ है। त्यो साँध्नु पर्यो तोरीको तेलमा है, मेथी हालेर पड्काउनु पर्यो है। अब श्रीमानज्यूले त त्यति पिरो खानुहुन्न, एउटा सानो हालेको छु है। कस्तो हुन्छ, मैले पनि टिकटकबाट सिकेको, मिठो भए पनि नमिठो भए पनि कला दिदीले खान्छ है। खानु मन परेको चिज त खाइहाल्नु पर्छ, होइन र? खाने चिज पनि खाइहाल्नु पर्छ, लाउने चिज पनि लाइहाल्नु पर्छ, हिँड्ने ठाउँमा हिँडी पनि हाल्नु पर्छ, होइन र? अब म यहाँबाट बाटो क्रस गर्छु है, हाम्रो राणा सरकोमा जानु पर्यो त्यहाँ। अनि हिजोको दही पनि छ, दही पनि खानु पर्ला। अनि हजुरहरूलाई अहिले खाना खाएको पनि देखाउँछु कला दिदीले है। एक चक्कर लगायो कला दिदीले है। अनि मेरो युट्युब च्यानलमा हजुरहरूले हेर्नुहोला है। अनि कला दिदीलाई लाइक, कमेन्ट, सेयर टिक। नमस्ते दिदी, कहाँ पुग्नु भयो? कहाँ जानुभयो? ए ल दाइ, ए ल, यहाँ हाम्रो दिदीलाई, सिङ्गापुरे दिदीलाई भर्खर भेटेर नमस्ते दिदी भनेको, कोटेश्वर गएको अरे। अनि हाम्रो मायालु घर, ल हाम्रो यहाँ बहिनी पनि मायालु पनि घर जानुभएको रहेछ है। यस्तै छ, के गर्नु, कोटेश्वर जानुभएको अरे सिङ्गापुरे दिदी। दाईलाई सोधेको, दाई घरमै छ भन्नुभयो है। सबैसँग मिठो बोली वचन बोल्नुपर्छ होइन र? त्यस्तै हो है। ल अब म बाटो क्रस गर्नु आँटेँ, अनि राणा सरकोमा जानु पर्यो, अनि त्यहाँ एउटा सामान लगेर जानु पर्यो है। कला दिदी घरमा पुगेर खाना खाएको खिच्नु पर्यो, देखाउनु पर्यो है। ल बाटो क्रस गरेँ। ल अब सबैजनाले मलाई माया गरिदिनु होला है। कस्तो घाम लागेको छ नि। ल ल राखेँ ल, अर्को भिडियोमा। हेलो कला दिदी, म उता नकिपट अनि विशाल चोक सबै घुमेर आइपुगेँ। अनि अब यी खाना खानु आँटेको है। अनि यी बैगुनको अचार, वाह है। मैले पनि टिकटकमा एउटा दिदीले बनाएको देखेर मैले चाहिँ यो पिरो कम्ती हालेको, मेरो श्रीमानले खानुहुन्छ भनेर है। अनि यी तरकारी, वा गाउँबाट ल्याएको सिमी आमाले दिनुभएको है। अनि यो सुँगुरको मासु एउटा खानु पर्यो, यो अस्तिको हो है। ल अनि दही खानु पर्यो एकछिनपछि है। अनि काँक्रा है, अनि प्याज त खानै पर्छ है, अनि गाजर है। ल कला दिदी भर्खर आइपुग्यो, अब खानु पर्यो, खाएँ है। गाइज खाएँ है। दही खान्छ म, भात खाऊ हालेर।
मासु सकाए भयो।
पोलेको पो त, पिरो नहालेको झन् तिमीले खान्छ भनेर। त्यही राख।
रातो रातो छ।
पोलेको। मैले चाहिँ पोलेको है गाइज, कतिले उसिनेर पनि बनाउँछ, मैले चाहिँ पोलेर प्याज टमाटर नुन खोर्सानी चाहिँ कम्ती हालेको, त्यति पिरो छैन। श्रीमानज्यूले खानुहुन्न नि त, अनि कम्ती हालेको। अब नखाने भए पिरो हाल्नुपर्छ कि है।
यिनीहरूको सुँगुरको मासु खाने भनेपछि भयो।
कला दिदीले एउटा चिज खानु बिर्सेछ, त्यो पनि भेन्डी।
दही खानु पर्यो। यी दही त खानुपर्छ नि गर्मीमा है। खानुहोस् है। चिसो भएछ। अर्को भिडियोमा है।
हेलो गाइस, नमस्ते। अब म यहाँ धागो बेर्नुको लागि कुसनको खोल बनाउनलाई मैले यो लिएको छु। दिदीज्यूले अर्डर गर्नुभएको छ है, सेतो र निलोमा है। अनि यहाँ गर्नु पर्यो है। अनि गर्दा गर्दै म हेलो नमस्ते। हाम्रो दिदीज्यूले अर्डर गर्नुभएको छ निलो र सेतोमा है। अनि सेतोमा पनि अर्डर गर्नुभएको छ, सेतो र निलोमा है। अनि कला दिदी एकछिन पनि बस्दैन, हजुरहरूलाई थाहा भएको कुरा होइन। निलो र सेतोमा दिदीले अर्डर गर्नुभएको छ है। अनि खाजा खानुभयो होला हजुरहरूले है। अनि म चाहिँ अब यहाँ कस्तो गर्मी भयो नि त बाहिर, अनि त्यहाँदेखि दही मिठो, वा ब्युटिफुल। अनि यसरी अनि भटमास, कालो भटमास है। भटमास खानु त राम्रो भन्छ स्वास्थ्यको लागि, मैले सुनेको त है। छोरी मान्छेहरू 40 वर्ष कटेपछि भटमास अनि के के खानुपर्छ भनेको सुनेको है। अनि कहिले कहिले कला दिदी जाँच नभए पनि कहिले कहिले चपाउँछु है। कहिले कहिले खान्छु, समटाइम खानुपर्छ भन्दछ है। कस्तो गर्मी भयो नि त। अनि राखेको चिसो भएछ है। यो चाहिँ के भन्दा चामल धोएको टिक पानी हुन्छ नि, त्यो मिसिरी हालेर अघि बिहान पिटिराखेको थिएँ। अनि यतिखेर जहिले पनि म खान्छु कला दिदीले। स्वास्थ्य राम्रो हुन्छ भन्दो रहेछन् है। अनि यो भटमास पनि कहिले कहिले छोरी मान्छेले खानु पर्छ भन्दो रहेछ है। अनि दाँत नभए पनि खाइन्थ्यो, खानुपर्छ नि है कहिले कहिले। अनि दिदीले कुसनको खोल अर्डर गर्नु भएको छ है। अनि त्यही भएर आज धागो लिएर कला दिदीले है बुन्नुवाला कुरुस पनि रेडी छ कला दिदीको। कालो भटमास मिठो रहेछ, राणा सरकोबाट ल्याएको अघि बिहान है। कहिले कहिले खानु भन्छ है भटमास, अनि खाएको नि। अनि यो चामल धोएको पानीको तारेर राखेको थिएँ, अनि फेरि तारेर मिसिरी हालेर राखेर जहिले यतिखेर खान्छु कला दिदीले। लाइक, कमेन्ट, सेयर, घन्टी टिक गर्नु नबिर्सिनु होला है। कला दिदीलाई माया गरिदिनु भएको छ है। अनि अर्को भिडियोमा आउँछु है। हेलो, नमस्ते, गुड मर्निङ। हेर्नु न, अब म त बिहान है मेरो फुलसँग रमाउँछु, मेरो प्लान्टसँग, मेरो मनी प्लान्टसँग म यसरी बिहान रमाउँछु। यी मेरो मनी प्लान्टसँग, मेरो मनी प्लान्टसँग यसरी म रमाउँछु। हेर्ने, मेरो प्लान्टहरूसँग म यसरी रमाउँछु। हेर्नु त, वा मेरो मनी प्लान्ट, वा हेर्नु त, यो पनि मेरो मनी प्लान्टसँग म रमाउँछु। हेर्नु त, मेरो प्लान्टहरूसँग म बिहान बिहानै बात मार्छु। हेर्नु त, वा कति मजाले फुलेको हौ तिमी, कति राम्रो, कति राम्रो फुलेको। यो त फुलिसकेको, चार पाँचवटा फुलिसकेको, वा ब्युटिफुल, कति राम्रो। ए मेरो हेर्नु त, अक्सिजन प्लान्ट भन्छ अरे यसलाई, रमाउनु पर्छ। यो पनि प्लान्ट नै यसरी रमाउँछु म यसरी। यो पनि मरिसक्यो होला, सजाग्दैछ। हेर्नु त मेरो मनी प्लान्ट, मेरो मनी प्लान्टसँग म रमाउँछु। मेरो मनी प्लान्ट, मेरो मनी प्लान्ट। आहा, मेरो यो पनि कति राम्रो छ। बिहान बिहान उठिसकेपछि यो नानीहरूसँग पनि रमाउनु पर्छ होइन, यिनीहरूलाई पनि त माया गर्नुपर्छ होइन र है। म उहाँलाई पनि यसरी माया गर्नुपर्छ, यसरी माया गर्नुपर्छ। ए माथि पनि छ, हेर्नु न, वा यहाँ पनि छ, कति राम्रो। यसरी रमाउँछु म। ए हेर्नु त, वा यसरी रमाउँछु म। हेर्नु त, मेरो मनी प्लान्ट, यो छोरीले दिएको मरिसकेको थियो, जगाएर यत्रो भइसक्यो। मेरो बाबु नानी हो। यसरी है। यो पनि मनी प्लान्ट हो, हेर्नु त, वा यसरी आएको छ। कला दिदीको है। यसरी बिहान बिहान म फुलहरूसँग पनि रमाउँछु है। मेरो अक्सिजन प्लान्टहरू पनि छ है। अब यसरी यहाँ हेर्नु त, वा ए मेरो दिदीले दिएको, वा हेर्नु न, मेरो दिदीले दिएको, मालौसी थानको दिदीले दिएको। मेरो मनी प्लान्टसँग म जहिले पनि रमाउने गर्छु। हेर्नु त, वा ए ब्युटिफुल है। वा यहाँ राख्नु पर्यो है। पिङ्की, ए वा यो पनि सानो थियो, यत्रो भइसक्यो। यो पनि यसरी मेरो बाबु नानीहरूलाई सधैँ म यसरी बिहान बेलुका माया गर्छु। हजुरहरूले पनि त माया गर्नुहुन्छ होला होइन? मेरो प्लान्टहरू यसरी माया लाग्छ है। मैले यो धरानबाट मेरो दिदीको मामाको घरबाट ल्याएको है। यसरी यहाँ पनि सानो आमाकोबाट ल्याएको। हेर्नु त, यो त म एउटा फुलिसक्यो, अस्ति एउटा फुल्यो यहाँ, अब यहाँ एउटा फुल्दैछ मेरो। वाइट हेर्नु न, उहाँ ब्युटिफुल, वाह हेर्नु त। यो चाहिँ लोकल है, विकासी पनि हुन्छ भन्दो रहेछ। यो चाहिँ मेरो लोकल हो, ठुल्ठुलो फुल्दैन, सानो सानो। हेर्नु न, वा ब्युटिफुल। यसरी म रमाउँछु कला दिदी। हेर्नु त, वा है मेरो प्लान्टहरूसँग म यसरी रमाउँछु। कला दिदीलाई अघि बाहिर सबै काम गरेर आएर है, अब एकछिनपछि म पानी खान्छु है। हो, यहाँ पनि छ नि त मेरो प्लान्ट, यहाँ पनि छ। यो पनि धरानबाट ल्याएको। वा यो पनि छ नि मेरो ब्युटिफुल। हेर्नु त, वा अनि त राखेको छु। यी हेर्नु त, यी कला दिदीले यहाँ पनि त राखेको छ नि मेरो प्लान्ट। हेर्नु त, वा कस्तो ब्युटिफुल है। कला दिदीलाई लाइक कमेन्ट, मेरो युट्युब च्यानलमा गएर हजुरहरूले सर्च गरेर हेर्नुहोला। मलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला है। ल अरे अर्को भिडियोमा आउँछु अहिले। ल हस् त, बाई।
हेलो गाइज, नमस्ते छ। मलाई कहाँबाट हेरिराख्नु भएको छ, स्वदेश परदेश डाँडा काँडा है, कला दिदीलाई है मेरो युट्युब च्यानलमा हजुरले हेरिदिनु होला, मन पराइदिनु होला। मेरो नाम छ कला सुनुवार छ है। आजदेखि म कुसनको खोल बुन्दैछु। हाम्रो दिदीले कुसन कभरहरू पठाइदिएन भनेर मैले पठाइदिएँ, अनि 4-5 वटा पठाइदिएँ है, फुल भएको पनि सादा पनि है, सबै पठाइदिएँ। अनि दिदीले यो मन पराउनु भयो। अनि दिदीले भन्नुभएको छ यो सेतोमा छ अनि यो रातोमा छ, मलाई चाहिँ यहाँ निलो अनि बर्डर सेतो, बिचमा निलो बर्डर चाहिँ सेतो भनेको छ दिदीले। 7वटा कि 6वटा भन्नुभएको छ। दिदीलाई धन्यवाद छ।
Thank you छ है। अनि पहिला उहिले हाम्रो पल्टनमा सासू बितेर जानुभयो, मेरो आमा बितेर जानुभयो, माइजू पनि बितेर जानुभयो। अनि उहाँहरूले होइन पल्टनमा जाली रुमालहरू होइन, सुर्के थैलीहरू अनि गलफन्दीहरू होइन, झोलाहरू, हरेक कुराहरू, काँटा कुरुसको चलन थियो उहिले। उनीहरूले हेभिकेटमा पनि लिएर आउँथ्यो क्या। म सानो हुँदाखेरि हेर्थेँ हेभिकेटमा फुटाउँदा गएर, ओ कस्तो राम्रो, काँटाको पनि हुन्थ्यो, कुरुसको पनि हुन्थ्यो, अनि यस्तो काँटीले गरेको पनि हुन्थ्यो है, सुर्के थैलीहरू पनि हुन्थ्यो, बड्की पनि हुन्थ्यो, हरेक हरेक हुन्थ्यो क्या। त्यही चलनहरू फेरि पनि आयो है। विदेशमा पनि बुन्छ, नेपालमा पनि बुनिरहेछ, कति ठाउँ ठाउँमा बुनिराख्नु भएको छ सिप हुनेहरूले होइन। सिप हुनेले त होइन गरी खाने हो नि त। सिप हुने मान्छे त काहीँ पनि दुःख पाउँदैन, होइन र गाइज? अनि भनाइ नै छ नि है, काम गर्ने मान्छे, सिप गर्ने मान्छे कहिले दुःख पाउँदैन होइन भन्छन्, होइन र? अनि मेरो दिदीले बुनी माग्नु भएको छ अनि बुन्दैछु है। यो चाहिँ बोर्डर हो, यस्तो हुन्छ बोर्डर है। अनि मलाई एउटा अचम्म लाग्छ है, हामी छोरी मान्छे त अब सिप भयो भयो होइन, छोरा मान्छेले पनि कति बुनेको छ है। उनीहरूलाई म धेरै धेरै मेरोबाट चाहिँ सल्युट गर्दछु क्या, किनभने उहाँहरूले छोरा मान्छेले पनि कहाँ कहाँ पहिला सिप गरेको मलाई थाहा थियो। मेरो आफ्नै मम्मी पनि बितेर जानुभयो, मेरो मामा कान्छा मामाले पनि स्वेटरहरू काँटाले बुन्दै बुन्दै आउँथ्यो हाम्रो घरमा, गाउँदेखि आउनुहुन्थ्यो। अनि जङ्गल जाँदा पनि स्वेटर यस्तोहरू बुन्थ्यो। अनि म छक्क पर्थेँ, मामा तपाईँलाई यो बुन्नु कसले सिकायो भन्थेँ। अनि बोजूहरूले, बाजेहरूले, मान्छेहरूले छोरी मान्छेले मात्रै बुन्ने हो, छोरा मान्छेले पनि बुन्छ नि भनेर म त्यतिकै छक्क परेर हेर्थेँ क्या। अनि अहिले याद आउँछ क्या, मेरो मामा कान्छा मामा मरेर गयो, मेरो आमा पनि एकदम सिप गर्ने मान्छे मरेर गयो है। अनि याद आउँछ त्यसरी। अनि छोरा मान्छेलाई पनि बुनेको देखेर म कला दिदीबाट माया छ अनि नमस्ते छ हजुरहरूलाई है। अनि कहाँबाट हेरिराख्नु भएको छ हजुरहरूले मलाई, कला दिदीलाई है, हजुरहरूले मन पराइदिनु भएको होस्। मलाई लाइक, कमेन्ट, सेयर, घन्टी टिक गर्नु नबिर्सिनु होला है। अनि हजुरहरूलाई कति मनपर्छ होला है। अनि मन पर्यो भने अर्डर गर्नु सक्नुहुन्छ है, अर्डर गर्नु सक्नुहुन्छ है। अनि अर्डर गर्नुभयो भने हजुरहरूलाई म जहाँ भए पनि डेलिभरी गरिदिनु सक्छु है। हजुरहरूले अर्डर गर्नुहोला। कतिजनाले त होइन सिटिङ रुममा पनि सजाउनु मनपर्छ, अनि बेडरुममा पनि सजाउनु मन लाग्छ, हरेक ठाउँमा सजाउनु मनपर्छ। तर कला दिदीले चाहिँ बच्चाहरूको होइन, सानो त्यस्तै 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष, 3 वर्षसम्मको बच्चाहरूको लागि पनि म बेड कभरहरू, सिरानीको खोलहरू होइन, ओढ्नेहरू पनि म बुन्छु कला दिदीले है। अनि हजुरहरूले अर्डर गर्नु सक्नुहुन्छ है। ल, कला दिदीलाई अर्डर गर्नु सक्नुहुन्छ। अनि कला दिदीले यस्तो खालको पनि बुन्छ, हेर्नु त, वाह, यो पनि अर्डरमा छ, वाह ब्युटिफुल होइन। कला दिदीलाई मन पराइदिनु होला है। भने अर्को भिडियोमा है।
माथि तल म छप्परमा जाँदैछु गाइज, छप्परमा जाँदैछु गाइज है। यी कला दिदी छप्परमा आइपुग्यो गाइज है। यी हेर्नु त, हावा चलेको छ,
यी सरर हेर्नु त, आमामामा कस्तो हावा चलेको छ। यी हेर्नु त, हाम्रो यसपालि ड्रागन फ्रुट भन्छ कि के भन्छ है गाइज, यी हुँदैछ। अब यो फुल भइसकेपछि यसलाई कौवाले खान्छ होला है। यसलाई अब प्लास्टिकले बेर्नुपर्छ होला, होइन र? यी ओहो गाइज, यी अर्को हुँदैछ, त्यहाँ पनि यी हुँदैछ, खानुपर्छ। हाम्रो काकाको पनि फुल्दैछ, सिङ्गापुरे काकाको है। यी वा हेर्नु त कस्तो शीतल, ऊ माथि डाँडा काँडा हेर्नु त, ऊ माथि ऊ पर भैँसेपाटी सबै है। ए कला दिदी यसरी आएको छ हावा खानु, कस्तो शीतल है। ए वा कस्तो शीतल भयो। ओ पर पनि ड्रागन फ्रुट फुलिरहेको छ सबैको घरमा है, कोहीमा फुलिसक्यो होला। हाम्रो सिङ्गापुरे काकाकोमा पनि फुलिराखेको छ है। ल कस्तो शीतल हावा सरर है। ए सबै ठाउँ आइपुग्यो है। यी हामी यसरी बसेको छौँ गाइस है। ए वाह, कौवाहरू पनि उडिरहेछ, चराहरू पनि उडिरहेको छ है। यी यस्तै हो। यी बादल लागिरहेको छ ऊ पर है। यी कस्तो शीतल न शीतल भएको छ। ऊ पर सिङ्गापुरे काकाको घर, यहाँ सिङ्गापुरे दाईको घर पनि छ है। यी वा यसपालि चाहिँ खान पाइने भयो गाइस हो। हेर्नु त वा, हजुरहरूको घरमा पनि त भइराखेको होला है गाइस। हाम्रो घरमा पनि भइराखेको छ। हेर्नु त कस्तो राम्रो शीतल है। हेर्नु न आमामामा सरर कस्तो शीतल। हेर्नु न माथिमा हावा खानु आएको कस्तो शीतल छ। आज त त्यति घाम चाहिँ लागेन, हल्का हल्का घाम चाहिँ लाग्यो, तर शीतलै भयो आज है। कला दिदीले खाना पनि पकाइसक्यो है। अब विश्व बाबु अनि छोरीहरू पनि ड्युटीबाट एकछिनपछि आउँछ है। पुकुली, पुकुली कान्छी, पुकुलु, पुकुली मुस्कान, ए पुकुलु माथि माथि माथि। ए पुकुलीले हेरिरहेको छ बोलाउँदाखेरि। ए ल ओ हाम्रो जहाज पनि आउनु हुँदैछ है। ए वा प्लेन पनि आउँदैछ है। ल ओ आउँदैछ। नानीहरू स्कुटी कुदाउँदैछ। पुकुलु, पिङ्की, ओ पुकुले र पिङ्कीलाई बोलाएको। ओ ओ भुक्दैछ हामीले। ओ पिङ्की, ओ पिङ्की भुक्दैछ, सुन्नुभयो? ल ल अर्को भिडियोमा आउँछु है।
कला दिदी है। लाइक, कमेन्ट, सेयर, घन्टी टिक गर्नु नबिर्सिनु होला। भरे अर्को भिडियोमा आउँछु है। बाई।